साग लिन गइरहेको छ साग होइन। कुन साग हो भाइ? भाजीको साग हो के को साग हो? चाइनिज? त्यो त चाइनिज साग हाल्ने एउटा मात्रै हाले हुन्छ होला हौ भाइ यार, धेरै नहालौँ, एउटा मात्रै हालौँ। धेरै हाल्यो अनि कुखुरा मासु खाने, अब त्यो डोजर चाहिँ नखाने क्या। यहाँ भाइले साग लिँदैछ। आमामामा। अब यो साग लिएर एउटा एउटा हाल्ने, दुइटा दुइटा हाल्ने भइहाल्ने कि। अब यहाँ चाहिँ कस्तो छ भन्दा चाहिँ यहाँ अब हाम्रो यो चैतराम मार्केटमा चाहिँ सामानहरू चाहिँ सबै पाउँछ कि, त्यो सामानहरू चाहिँ ए टु जेड पाउँछ क्या। अनि त्यही भएर राइसदेखि लिएर सब्जीहरू सबै राम्रो फ्रेस फ्रेस पाउँछ कि। त्यही भएर चाहिँ अब म आएको चाहिँ त्यही कारणले हो। अब भाइले चाहिँ अब ल दाइ खाना बनाएर खाउँ नि त, खाइदिउँ भनेर त्यही भएर आयो। ल ठिक छ। यही भाइले यहाँ चाहिँ अब सामान जोख्दैछ होइन, सामान जोखेर अनि त्यसपछि अनि हाम्रो चाहिँ अब उतापट्टि त्यो चिकन लिने कार्यक्रम हुन्छ होइन, अनि चिकन लिन जाने हो। चिकन लिएपछि चाहिँ अनि टक्क हाम्रो रुममा गइन्छ। रुममा गएर फेरि पेन्ट्री लिनुपर्छ। पेन्ट्री लिएपछि अनि खानासाना बनाइन्छ आज होइन। अहिले बनाएको खानाले साँझ नै पुग्छ कि, किनभने बाहिरबाट मगाएर खानुभन्दा आफूले बनाएको खाना टेस्टी हुन्छ नि त, त्यही भएर है त। अहिले सामानहरू लिएर सामान भयो भाइ? पोका पोका भयो? नो प्रब्लम। त्यही पोका पोका अहिले जोडेर ढ्याम्म हान्नुपर्छ होइन। अब तेल छ भाइ, रुममा छ तेल। चामल चाहिँ लिनुपर्छ यार, ठिक छ। राइस क्या, राइस चाहिँ लिनुपर्छ होइन, राइस लिउँ न होइन। राइस हेर त भाइ, 2 किलो ड्याम्म लाएर कति छ र? ठिक छ। कुन छ अब राम्रो त्यही लिने नि त। हामी चाहिँ अब चिकनको लागि चाहिँ जाँदैछौँ। चिकन चाहिँ उहाँ छ कि परपट्टि होइन। अब त्यो चिकन यहाँ चाहिँ यस्तो राम्रो पाउँछ कि होइन। अनि चिकन चाहिँ यहाँ फ्रिजमा छ क्या, हेरौँ। फ्रिजमा भएको चिकन चाहिँ अब हामीले लिने हो होइन। त्यसपछि चाहिँ कुरा गरेका अनि बल्ल यहाँ छ क्या भाइ चिकन, आउन। चिकन लिएँ कि होइन, यी दुईवटा चिकन होइन, फ्रेस चिकन होइन। अनि यहाँ दुईवटा चिकन हाल्नु छु होइन। अब चाहिँ घर पकाएर खानुपर्छ। हेर न, फ्रेस चिकन हो क्या। अब यो दुईवटा चिकन लगाएर मजाले बनाएर होइन, ग्रेभी टाइपको बनाएर भातसँग हाल्नुपर्छ। भाइ कता गयो यार? अब भाइ कता गयो, त्यो भाइलाई खोज्नु पर्छ। हामीले बुङ्गुर त किन्ने होइन, किनभने आज बुङ्गुर खाने मनै छैन मेरो होइन। आज चिकन खाने हो, त्यही भएर चिकन चाहिँ ल्याएको छु मैले। भाइ कता गयो, भाइलाई खोज्नु पऱ्यो। त्यसपछि चाहिँ हामी रुमतिरको हुन्छ ल। हँ? बँदेलको कहाँ? भाइले भनेर बँदेलको मासु लिनु चाहिँ हिँड्ने होइन। अब बँदेलको मासु अफरमा रहेछ दाइ भन्यो होइन, हेर्दैछ अब। चिकन त लिइसकेको छ होइन, फर्काउनु चाहिँ मिल्छ, नो प्रब्लम। कस्तो अफरमा रहेछ भाइ यो बँदेलको मासु? बँदेल भनेको डोजर क्या, डोजरको मासु पाउँछ यहाँ क्या। हामी सामान लिइसकेको छ होइन। हाम्रो चाहिँ my African friends होइन, से हाई। अनि हाम्रो सामान लिइसकेको छ होइन, यहाँ हाम्रो सामान हो होइन। अनि त्यसपछि अब चाहिँ भाइले चाहिँ उ गर्छ, say bye bye, thank you, see you होइन। अनि त्यसपछि अब हामी चाहिँ फेरि अब मार्केटतिर गयो, अब मार्केटतिर काम सकिएर अब रुमतिरको यात्रा हुन्छ। भाइ पनि यही छ होइन। अब त्यस्तै छ यार जिन्दगी, परदेशी जीवन क्या। आमामामा, बिल हेर न, बिल भाइ, बिल देखायो कस्तो आमा, कति ठुलो बिल आओ देखाइदियो त एकचोटि बिल। ल let's see bill क्या होइन, बिल देखाइदियो त एकचोटि। आमा कतिको बिल आएछ हेर त, नेपालीमा हिसाब गर त। ए 3-4 हजार त हुन्न, 100 दिरम क्रस भएको छ र यार। Not joke यार, how much is there? Tell me यार। हँ, कति भयो? 50 दिरम, 60?
55 around like 2200 Nepali rupees क्या होइन। अब दिराममा गर्दाखेरि चाहिँ त्यति जान्छ होइन भाइ। ठिक छ, खाना त खाने हो नि यार भाइ यार, नो प्रब्लम क्या। खाना खाँदै जाँदा त यार पैसा त गइहाल्छ नि होइन। यस्तो गर्मीमा पनि हामी मार्केट आएर सामान किनेर गएर खाना पकाएर खाने भन्ने हामी मान्छे डेन्जर हो नि त भाइ। तेरिका यार, ठिक छ, नो प्रब्लम। अब रुममा गइन्छ, ढ्याममा खानासाना बनाइन्छ होइन, खानासाना खानुपर्छ। लाल भाइ पनि यहीँ छ होइन।
सेकुवा हान्ने जाँदै
सेकुवा खाने जाने रहेछ, जाउँ होला। कालदाईको भोलि छुट्टी हो, फ्राइडे। बुढालाई कन्भिन्स गरौँला नि त, अनि बुढा जाउँ। एक दिन हो
सिक्ली बनाइदिने
सिक्ली पो हटाइदिने। मेरो फ्राइडे त 10 बजी ड्युटी छ यार। हो र, 2 घन्टा अलि ढिलो रहेछ तिम्रो। No problem, let's see.